जय राष्ट्रवाद। सर्वप्रथम म राष्ट्रवादी केन्द्र नेपालको तर्फबाट विक्रम सम्वत 2076 सालको तिहार छठ नेपाल सम्बन्ध 1140 को हार्दिक मङ्गलमय शुभकामना तपाईँहरूलाई टक्राउन चाहन्छु। राष्ट्रवादी केन्द्र नेपाल भनेको के हो र राष्ट्रवादी केन्द्र नेपालको विचार कार्यदिशा के हो, त्यसको विषयमा म तपाईँहरूलाई के भन्न चाहन्छु। राष्ट्रवादी केन्द्र नेपाल भनेको एउटा स्वतन्त्र स्वस्फूर्ति युवा वर्गहरूले चलाएको एउटा अभियान हो। यो कुनै राजनीतिक दल पनि होइन र यसले भोट पनि माग्दैन, यो एनजिओ पनि होइन र आइएनजिओ पनि होइन। राष्ट्रियताको लागि, राष्ट्रवादको लागि एउटा चलाएको अभियान हो, जस अन्तर्गत हामीले समस्त राष्ट्रवादीहरूलाई एकताको केन्द्रबिन्दुमा ल्याउने प्रयास गरिरहेका छौँ। राष्ट्रवादी केन्द्र नेपाल 2073 साल 1 महिना 15 गते काठमाडौँको खुला मञ्चमा 12 जना बेरोजगार युवा वर्गहरूले सरकार स्वदेशमै खान दे, बाँच्न दे भनेर चलाएको एउटा आमरण अनसन थियो। त्यसबाट आजसम्म 2076 सालसम्म आइपुग्दा हामीहरूले निरन्तर शान्तिपूर्ण तरिकाले 2073 साल फागुन 7 गते, 2074 वैशाख 15 गते, 2074 असार 24 गते, 2074 भदौ 24 गते, 2074 पौष 29 गते र 2075 वैशाख 15 गते निरन्तर सरकारलाई हामीले बेरोजगार वर्गको लागि रोजगारको ग्यारेन्टी सहित शिक्षा स्वास्थ्य निःशुल्कलाई भन्दै हामीले अभियान चलाउँदै आइरहेका छौँ। यो अभियान चलाइरहेको अवस्थामा देश विदेशबाट लाखौँ युवाहरूले, राष्ट्रवादीहरूले हामीहरूलाई साथ र सहयोग दिइरहेका छन् र निरन्तर हामी अगाडि बढिरहेका छौँ। आज राष्ट्रवादी केन्द्र नेपालको आवश्यकता किन पर्यो यो देशमा भन्दाखेरि यहाँ नजिक श्रम मन्त्रालय छ, उद्योग मन्त्रालय छ, तर श्रम मन्त्रालयबाट न श्रम हामी बेरोजगारबाट न श्रमिक भएर काम पाइरहेका छौँ। उद्योग धन्दा कल कारखाना एउटा पनि उद्योग मन्त्रालय खोलिरहेका छैनन्। देशमा भएका सबै पनि युवा वर्गहरू जोसित डिग्री छन्, सिप छन्, दक्षताहरू छन्, विदेशमा पलायमान भइरहेका छन् र 4D काम गरिरहेका छन्। 4D को अर्थ म तपाईँहरूलाई भन्न चाहन्छु, डिफिकल्ट, डेन्जर, डिमोरलाइज, यी कामहरूमा यिनीहरूले संलग्न छन्। खै हाम्रो राष्ट्रियता कहाँ छ त, राष्ट्रवाद कहाँ छ त? यो हामीले सोच्ने बेला पनि आइसकेको छ। राष्ट्रवादी केन्द्र नेपालले के भनिरहेछ भने कि सरकार स्वदेशमै रोजगार दे र बाँच्ने आधार खडा गर, हामीले सरकारलाई भनिरहेका छौँ। संविधानमै प्रष्टै छ शिक्षा स्वास्थ्य निःशुल्क, त खै हामीले शिक्षा स्वास्थ्य निःशुल्क पनि पाइरहेका छौँ। होइन भने संविधानमै हामी लेखौँ न सशुल्क शिक्षा र स्वास्थ्य हो भन्ने कुरालाई सरकारको यसतर्फ पनि ध्यान जाओस्। एउटा नागरिकको हैसियतले र बेरोजगार वर्गको हैसियतले भन्नुपर्दाखेरि के हो, हामीले आजसम्म सरकार भएको अनुभूति गर्न पाएका छैनौँ। आज यहाँसम्म आइपुग्दा राष्ट्रवादी केन्द्र नेपालले भनिरहेछ बेरोजगार वर्गको मुक्ति नै राष्ट्रिय मुक्ति हो, बेरोजगार वर्गको मुक्ति नै राष्ट्रिय मुक्ति हो। किनकि बेरोजगार वर्गको मुक्ति भन्नु नै रोजगारी हो, रोजगारी भन्नु नै औद्योगिकरण हो, व्यवसायीकरण हो। व्यवसायीकरण, औद्योगिकरण र व्यवसायीकरण हुँदै हामी के गर्छौँ, आत्मनिर्भर अर्थतन्त्रतर्फ जान्छौँ। आत्मनिर्भर अर्थतन्त्र भन्नु नै स्वतन्त्रता हो, सार्वभौमिकता हो। तर आजसम्म त्यसतर्फ सरकारले, विगतका र हालसम्मका सरकारले यसको कुनै पनि व्यवस्थापन, यसको निकास दिएको अवस्था छैन। त्यसकारण स्वस्फूर्त तरिकाले बेरोजगार वर्ग र पीडित नेपाली समुदायहरू यसमा आइरहेका छन्। शिक्षा स्वास्थ्य निःशुल्क हुँदा हुँदै पनि हामीले शिक्षा र स्वास्थ्यको लागि लाखौँ अरबौँ रुपियाँहरू लगानी गरिरहेका छौँ। त कहाँ संविधानमा के लेखेको, संविधानको त कुनै व्याख्या भएको रहेनछ। एउटा युवा जब बालिग हुन्छ भने उसले बालिग मताधिकारको अधिकार प्राप्त गर्ने, कानुन अनुसार बालिग भएपछि उसले दण्डको सजायको भागीदार हुने, तर संविधानमा लेखिएको कुरा कार्यान्वयन नहुँदाखेरि सरकारलाई कसले दण्डित गर्ने, सरकार कहाँ भागीदार हुने, यस कुरालाई आज प्रष्ट व्याख्या गर्न खोजिरहेको छ राष्ट्रवादी केन्द्र नेपाल। अर्को वैदिक सनातन सापेक्ष धर्म राष्ट्र हामीले भनेका छौँ। धर्म, कला, संस्कृति भन्नु नै एउटा देशको धरोहर हो, नासो हो, यो पुर्खाले दिएको एउटा हामीलाई उपहार पनि हो। जबसम्म यसलाई हामीले सम्वर्धन प्रवर्धन गर्दैनौँ र यसलाई समयअनुसार हामीले यसलाई अगाडि लिएर जानु भने एउटा पुस्ताले दिएको उपहारलाई हामी अर्को पुस्तामा हस्तान्तरण गर्न सकिरहेका छैनौँ। डलर रूपमा आयातित धर्मनिरपेक्ष के को लागि, कसको लागि ल्याइएको हो, त्यो पनि सरकारले प्रश्न गर्नुपर्छ। किनकि धर्म रहेन भने हाम्रो अस्तित्व पनि रहँदैन। किनकि विगतका गुठी विधेयकले पनि यी कुराहरू देखाइरहेका छन्।
यसकारण आज समस्त नेपाली दाजुभाइहरूलाई राष्ट्रवादी केन्द्र नेपालको विचार भन्नु दुईटा हो। बेरोजगार वर्गको मुक्ति नै हामीले राष्ट्र मुक्ति भनेका छौँ र वैदिक सनातन सापेक्ष राष्ट्र हुनुपर्छ भनेर भनेका छौँ। देश विदेशमा सुनिरहनुभएका लाखौँ युवाहरू जो खाडी, मलेसिया, दुबई, कतार, कोरिया र विश्वको कुनै पनि भागमा हुनुहुन्छ, ब्रेन ड्रेन हुनुपर्ने ठाउँमा उहाँले ब्रेन ड्रेन गरिरहनु भएको छ, त्यसलाई अब समाप्त गर्नु पर्यो र स्वदेशको लागि पनि सोच्नु पर्यो र राष्ट्रवादी केन्द्र नेपालले चलाएको अभियानमा निरन्तर साथ दिई देशलाई आत्मनिर्भर अर्थतन्त्रतर्फ अग्रसर गर्नु पर्यो भन्दै सम्पूर्णलाई यो आउने तिहार नयाँ विक्रम सम्वत 1140 को, सरी, विक्रम सम्वत नेपाल सम्वत 1140 को शुभकामना टक्राउँदै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, फेरि भेटौँ।